नमस्कार, कान्तिपुर डायरीका साथमा म प्रतीक्षा। नेपाली कांग्रेसले व्यवस्थापिका संसदमा समानुपातिक तर्फबाट सांसद बनेकालाई पुनः सोही सुविधा नदिने गरी उम्मेद्वार छनौटको मापदण्ड तय गरेको छ। राजधानीमा आज दुई पटकसम्म बसेको कंग्रेस केन्द्रीय कार्यसमिति बैठकले समानुपातिकबाट सुविधा लिएकाले प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव लड्नुपर्ने मापदण्ड तय गरेको हो। महामन्त्री शशाङ्क कोइरालाले प्रस्तुत गर्नुभएको सो प्रस्तावमा केही नेताले बाध्यकारी अवस्था राख्न नहुने भन्दै निर्णयको मस्यौदामा यथासम्भव शब्द राख्न दबाब दिएपछि विवाद देखिएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा साँझ बसेको बैठकले स्थानीय तहको चुनावमा प्रमुख उपप्रमुखबाट पराजित उम्मेद्वारलाई प्रतिनिधि र प्रदेशसभामा उम्मेद्वार बन्न नपाउने प्रावधान अनुमोदन गरेको छ। यस्तै कंग्रेसले स्थानीय तहको चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार, तिनका प्रस्तावक तथा समर्थक र अन्तर्घात गरी कारवाहीको माग भएकालाई पनि उम्मेद्वार नबनाइने भएको छ। यस्तै राष्ट्रिय एकता र लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गर्ने गरी एमाले नेतृत्वमा कम्युनिस्ट गठबन्धन निर्माण भएको भन्दै कंग्रेसले त्यसका विरुद्ध लोकतान्त्रिक गठबन्धन निर्माण गर्ने निर्णय गरेको छ। कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय अनुसार लोकतान्त्रिक गठबन्धनको पहल भने अघि बढाइसकेको छ। सोही निर्णयलाई आजको केन्द्रीय कार्य समिति बैठकले अनुमोदन गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डिजिटल भुक्तानी मार्फत ठगी गर्ने 7 जनालाई पक्राउ गरेको छ। सीआईबीले अवैध बिटकोइन कारोबार गर्ने सिन्धुलीका 38 वर्षीय ज्ञानप्रसाद पौडेल, अर्घखाँचीका 34 वर्षीय माधव खनाल, काठमाडौँका प्रशान्त प्रताप शाह, नुवाकोटका 24 वर्षीय बिन्दा ढकाल, सिन्धुपाल्चोकका 44 वर्षीय मिङमार तामाङ, काठमाडौँका दमन बस्नेत र रूपन्देहीका मनिष कुमार गिरीलाई पक्राउ गरेको हो। उनीहरूलाई काठमाडौँ र चितवनबाट पक्राउ गरिएको सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उनीहरूमाथि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम आवश्यक अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। उनीहरूले बिटकोइन मार्फत विदेशी विनिमय समेत कारोबार गर्ने गरेको पाइएको सीआईबीले जनाएको छ। उनीहरूका साथबाट मोबाइल र ल्यापटप पनि बरामद गरिएको छ। ड्रोन क्यामेराको प्रयोगबाट अवैध रूपमा तस्बिर तथा भिडियो खिचेको भन्दै मनाङबाट पक्राउ परेका चिनिया नागरिकलाई 25,000 रुपैयाँ जरिवाना गरिएको छ। हिमाली जिल्ला मनाङको चामेबाट गत सोमबार ड्रोन क्यामेरा मार्फत तस्बिर र भिडियो खिच्दै गरेका अवस्थामा चिनिया नागरिक वाङ झोङदीलाई प्रहरीले पक्राउ गरेको थियो। उनलाई नागरिक उड्डयन प्राधिकरणले 25,000 रुपैयाँ जरिवाना गरेको लमजुङका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिनुभयो। ड्रोन क्यामेराले खिचिएका तस्बिर तथा भिडियो डिलिट गर्न लगाई वाङबाट बरामद गरिएको क्यामेरा फिर्ता दिएको पन्तले बताउनुभयो। वाङलाई नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अनुरूप प्राधिकरणको पत्र अनुसार ड्रोन क्यामेरा फिर्ता गरी कागज गर्न लगाएको प्रशासनले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय प्रहरी इकाइ कार्यालय नेपालगञ्जले 3 थान भरुवा बन्दुकसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले आज पत्रकार सम्मेलन गरी पक्राउ परेका बर्दिया 1 जमुनियाका 64 वर्षीय भक्तबहादुर सुनार, 52 वर्षीय बलबहादुर सुनार र 40 वर्षीय इन्द्रबहादुर सुनारलाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूको साथबाट भरुवा बन्दुकसहित फलामको ससानो टुक्रा 3 थान, हथौडी र फलाम काट्ने छिनो समेत बरामद गरेको जनाएको छ। झापाको गौरीगञ्ज गाउँपालिका 6 देवीगञ्ज स्थित खोलामा डुबेर एक महिलाको मृत्यु भएको छ। बिहान 9 बजेतिर घर लिप्ने माटो लिन गएकी स्थानीय 21 वर्षीय पिङ्की देवी यादवको गेउरिया खोलामा डुबेर मृत्यु भएको हो। माटो खन्ने क्रममा चिप्लिएर खोलामा खसेकी उनको मृत्यु भएको वडाध्यक्ष बद्री नारायण यादवले जानकारी दिनुभयो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म प्रतीक्षा बिदा माग्छु। नमस्कार।